नमस्कार। आज फेरि हामी धार्मिक तथ्य लिएर माता कामाख्या देवीको दर्शन र माता कामाख्या देवीलाई कसरी कसरी प्रसन्न गराउन सकिन्छ, कुन मन्त्रद्वारा गराइन्छ, इच्छा सिद्धि गर्ने, इच्छा वरदान पाउने मन्त्र म भन्नेछु। र माता कामाख्या देवीको यो जुन तीन दिने रजस्वला हुन्छ र माताको मन्दिरमा ताला लागेको हुन्छ र त्यो ताला कुन कारणले लाग्नेछ, कुन प्रकारले लागेछ त्यो म भन्नेछु हजुरहरूलाई। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र हाम्रो यो परिवारलाई, हजुर हामी सबै एकजना परिवार हौँ र हजुर हामी बिच सम्बन्ध कन्टिन्यू बराबर भइराखोस् भन्नेको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जुन कि आउने दिनमा मैले कुनै पनि यस्तो धार्मिक भिडियोहरू छोड्ने बित्तिकै सरासर हजुरकोमा पुगोस्, त्यो हुनाले घन्टी पनि बजाइदिनुहोस्। दक्ष प्रजापतिले एउटा छोरी सत्यदेवीको विवाहका लागि एउटा सभा राख्नु भएको थियो। तीमध्येमा धेरै देवी देवताहरू धेरै उपस्थित हुनुभएको थियो र विष्णुलाई नै छोरी दिन्छु भनेर ठान्नु भएको थियो र विष्णु भगवानले बिहे गर्नका निमित्त गएर झुक्याएर महादेवको हातमा हात थम्याइदिनु भयो र दक्षले भन्नुभयो, झुक्याएर मेरो छोरीलाई दिनुभयो, त्यो पनि ठिकै छ, ज्वाइँ त ज्वाइँ हुन्, जे जस्तो भए पनि। उहाँले देख्नुभयो खरानी धस्ने, मसान घाटमा सुत्ने, भाङ धतुरो खाने र उहाँको केही उच्च निच, सानो ठुलो, मान सम्मान अपमान मान भन्ने केही ऊ थिएन। उहाँ सबैको लागि बराबर, सबै नै एक समान हुन् भनेर ठान्नुहुन्थ्यो। र बिहे भएको पश्चात केही दिनपछि दक्ष प्रजापतिले आफ्नो घरमा ठुलो अश्वमेध यज्ञको विचार गर्नु। विचार गर्दाखेरि सबै देवी देवता उपस्थित हुनुभयो उहाँ र त्यो सभाको सभापति दक्ष प्रजापति आफै हुनुहुन्थ्यो र सबैले दक्ष प्रजापतिलाई आउने बित्तिकै सबैले उपस्थित हुने जति पनि हुनुहुन्थ्यो सबैले प्रजापतिलाई नमस्कार गर्नुभयो र शिवजीले नमस्कार गर्नुभयो। र शिवजीले नमस्कार नगर्नेका कारण यो पनि थियो, उहाँ आफै ठुलो हुनुहुन्थ्यो र नमस्कार गर्नु त कसलाई गर्नु, त्यो हिसाबले उहाँले गर्नु भएन। त्यस बेला नै दक्ष प्रजापतिले के भन्नुभयो भन्दाखेरि सभामा, यो शिवजी भाङ धतुरो खाने, बाँदरे, अमङ्गले, मसान घाटमा सुत्ने, यस्तो भद्र अभद्र व्यवहार नजान्ने, यस्तोलाई पनि ज्वाइँ भन्नुपर्छ र विष्णुले झुक्क्याएर यस्तो ज्वाइँ मेरो हातमा, मेरो फेलामा पारिदिए, यो विष्णु पनि कस्तो हुनुहुन्छ भनेर भन्दाखेरि अनि त्यही समयमा नारदजी आएर त्यो वचन सुनेर नारदजी फेरि घुम्दै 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 सत्यदेवीको नजिक पुग्नुभयो र सत्यदेवीलाई भन्नुभयो, हे देवी प्रणाम छ, तिमी अहिले पनि यहाँ छौ? उहाँ पिताजीको घरमा त ठुलो अश्वमेध यज्ञको सभा चलिरहेछ र त्यहाँ सभा सकिने बित्तिकै अश्वमेध यज्ञ आरम्भ हुनेछ। हे देवी, तिमीलाई निमन्त्रणा छैन, तिमी जाँदिनौ भन्ने बित्तिकै सत्यदेवीले भन्नुभयो, मलाई निम्तो छैन। र नारदले त्यही वखत भन्नुभयो, बाबाको घरमा जान पनि निम्तो चाहियो। हे देवी, बाबाको घरमा निम्तो हुँदा पनि जान पर्छ, नहुँदा पनि गइन्छ। बाबा त बाबा हुन् नि, त्यस बाबाको घरमा जानको लागि पनि निम्तो पर्खिराख्नुपर्छ र देवी भन्ने बित्तिकै नारदले उहाँ अलिकति आगोमा घिउ लगाइदिनु भयो र नारद आफ्नो बाटो लाग्यो। सत्यदेवी पनि त्यही बखत नारदको यस्तो वचन सुनेर नन्दीमाथि चढेर सरासर नन्दीको यथानाम चलियो र उहाँले भन्नुभयो, यस्ता गोरुमाथि चढ्ने ज्वाइँलाई पनि कसैले निमन्त्रणा गर्छ र? मान्छेलाई कसैले निमन्त्रणा गर्छ र? मैले ज्वाइँ सम्झेर मात्र गरेको हुँ। र चलेर यो चल्दा चल्दै सभा यत्तिकैमा स्थगित भयो र भइसक्ने बित्तिकै दक्षले आफ्ना 33,000 छोरीहरू र ज्वाइँहरूका साथमा उहाँले सबैलाई निमन्त्रण गरी यज्ञको प्रारम्भ गर्नु। यज्ञको प्रारम्भ हुँदा हुँदै सत्यरूपा सत्यदेवी पनि उहीँ आइपुग्नुभयो। जेठा ज्वाइँ र जेठी छोरी र जेठी छोरीले ज्वाइँको यस्तो अपमान गर्दा नसहेर उहाँले अग्निलाई फेरि पनि निमन्त्रणा दिएर जलाउनु भयो। अग्निको जल्ने बित्तिकै सत्यरूपा सत्यदेवीले आफ्नो प्राण आहुति गर्नु। अग्निमा नै याद राख्नुहोस्, छोरीले ज्वाइँको अपमान ससुरालीमा कहिले पनि नसहने र ससुरालीमा आफ्नो माइती आउँदा माइतीको अपमान कहिले पनि सहनुहुन्न। त्यो हुनाले चेलीको मान त्यसको लागि नै आफ्नो बोली र वचन अड्काएर राख्नु पर्दछ। ससुरालीमा ज्वाइँको अपमान कहिले नगर्नुहोस् र माइतमा आफ्नो ज्वाइँको अपमान कहिले नगर्नुहोस् र ससुराली आउँदा आफ्नो साला साली अथवा सासूको अपमान कहिले नगर्नुहोस्। र यतिकैमा उहाँले प्राण आहुति नन्दीले कैलाशमा पुर्याउनु।
यो खबर
अनि कैलाशमा पुर्याउने बित्तिकै शिवजीको पुरा रिस उठ्यो, धेरै रिस उठ्यो। उठ्ने बित्तिकै रुद्र अवतार लिएर वीरभद्रलाई प्रकट गर्नु, आफ्नो शक्तिद्वारा वीरभद्रलाई प्रकट गर्ने बित्तिकै यज्ञ, दक्ष प्रजापतिको जुन यज्ञ थियो, यज्ञलाई विध्वंस पार्नु भनेर पठाउनु। अनि यता आफ्नो प्रेम भावले त्याग्न नसकेर शिवजीले आफ्नो सतीलाई काँधमा लिएर सारा पृथ्वीको भ्रमण गर्नुभयो। सारा संसारको भ्रमण गर्दै गर्दै विष्णुको नजर त्यसमा पुग्ने बित्तिकै विष्णुले आफ्नो सुदर्शन चक्रले सतीको शरीरलाई टुक्रै टुक्रै पारेर झार्नुभयो। जुन शरीरको टुक्रा विभिन्न ठाउँमा झरेर, आज म त्यसको कुरो पनि भन्ने थिएँ, विभिन्न ठाउँमा कुन कुन ठाउँमा झरेको छ, कहाँ कहाँ देवीको मन्दिर छ, कहाँ कहाँ देवीलाई दर्शन गर्न सकिन्छ र कुन कुन जग्गामा कुन सिद्धि प्राप्त हुन्छ। तर मैले आज विषय यही हो कामाख्या देवीको। र कामाख्या देवीको जुन एक अङ्ग योनि भनिन्छ, योनिको अङ्ग नीलाचल पर्वतमा एक अंश झर्ने बित्तिकै उहाँ कामस्था कामरूपा देवी कामाख्या देवीको उत्पन्न भयो। र त्यो पर्वतमा धेरै वर्ष अगाडि ठुल्ठुला तान्त्रिकले, ठुल्ठुला तपस्वीहरूले त्यहाँ विद्या आर्जन गरेर मात्रै जान्थे। र त्यो गर्दा गर्दा कति दिनमा त्यसको र त्यहाँको कामाख्या नाम कसरी भएको, कामको आँखा कामाख्या, योनिको अङ्ग झर्नाले कारणले ऋषि महर्षिहरूले काम वासना हुँदा चाहिँ कामाख्या देवीको नाम भएको हो। र त्यो कामाख्या देवीको जुन मन्दिर थियो, जुन स्थापित भएको थियो, त्यो मन्दिरमा तपस्वीहरूले तपस्या गर्दा गर्दा लुप्त हुन लागेको थियो। मन्दिरको कुनै चिनोबिनो नै हराउन थालेको थियो। त्यही बेलामा राक्षसको राजाले पुनः मन्दिरको स्थापित गर्नु। राक्षसको राजा को हुनुहुन्थ्यो भन्दाखेरि नरकासुर राक्षस हुनुहुन्थ्यो।
राक्षसको पनि राजा नरकासुर हुनुहुन्थ्यो, पुनः मन्दिरको स्थापित गर्नुभयो। नरकासुर राजाले पुनः मन्दिरको निर्माण गर्नुभयो, किनकि राजाले नरकासुर राजा राक्षस, जो राक्षसको राजा हुनुहुन्थ्यो, उहाँले कामस्था कामरूपा कामाख्या देवीलाई अति नै मन पराउनुहुन्थ्यो र कामाख्या देवीलाई मन पराउनेको कुरो भन्नुभयो र कामाख्या देवीलाई बिहे नगरी म केही पनि गर्दिनँ र यो पृथ्वीको ध्वंस गर्नेछु, विध्वंस गर्नेछु भनेर भन्दाखेरि माताले भन्नुभयो, मलाई मन पराउँछौ, बिहे गर्छौ, ठिकै छ, म पनि राजी छु, तर यो मन्दिरको निर्माण, यो मन्दिरको जुन सिँढी छ, सिँढीको निर्माण आज रातभरिमा तिमीले गरिसक्नुपर्छ, सूर्य निक्लिनभन्दा पहिले। सूर्य निक्लिनुभन्दा पहिले, कुखुराले बास्नुभन्दा पहिले तिमीले यो सिँढीको निर्माण गरिसक्नुपर्छ, नत्र म तिमीसँग बिहे गर्दिनँ, गरिसक्दा चाहिँ म बिहे गर्छु भनेर उहाँ राजी हुनुभयो। र सिँढीको निर्माण गर्दा गर्दै अति नै छिटो हतार हतार गर्दा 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 कामाख्या देवीले हेर्नुभयो, सिँढी त अब सकिन पो लागेछ, सिँढी बनाउन सकिएछ भने म त बिहे गर्नै पर्छ। अनि कामाख्या देवीले हतार हतार कुखुराको भालेको रूप लिएर बिहानै 4 बज्नभन्दा पहिले नै उहाँले बासिदिनु र नरकासुरले केही सिँढी बनाउनका लागि बाँचेको थियो, त्यो सिँढी अधुरै रह्यो, बस्यो। र उहाँको प्रेम कहानी पनि भाले बास्नेमै अधुरै रह्यो र उहाँले कहिले पनि फेरि भन्नु भएन देवीलाई बिहे गर्छु, मन पराउँछु, कहिले पनि भन्नु भएन र त्यहाँबाट त्यत्तिकै प्रस्थान। विशेष गरी असारको कृष्ण पक्ष त्रयोदशीसम्म 3 दिनसम्म माताको राजस्वला हुन्छ र 3 दिन माताको ढोका बन्द रहन्छ। माता पृथ्वीको राजस्वला हुन्छ, जसमा विज्ञानले पनि भनेको छ माताको 3 दिनसम्म, स्त्री जातिको 3 दिनसम्म राजस्वला हुँदा 3 दिनसम्म हाम्रो केही गर्न हुँदैन, बीर्ज पनि खेर जान्छ। र त्यही प्रकारले माताको पृथ्वीमा पनि धरतीमा पनि बीर्ज रोप्न, खोज्ने आदि विशेष गरी के के रोपाई खोनाइहरू काम हुन्छ त्यो सबै बन्द गर्नुपर्दछ, नत्र सबै खेर जान्छ भनेर विशेष गरी भनिएको छ। र यसै प्रकार 3 दिन हामी स्त्री पुरुष जातिले पनि मौन धारण गर्नुपर्दछ र 3 दिन व्रत राख्नुपर्दछ। एक दिन महाकालीको, एक दिन महालक्ष्मीको र एक दिन महासरस्वतीको। र 3 दिनको व्रत गरेपछि हामीले 4 दिनको दिन माताको ढोका खोल्दछ र माताको ढोका खोलेपछि माताको मन्दिरको नजिक नै दुईवटा पोखरी छ, त्यसमा स्नान गर्नुपर्दछ अनि पूजा गर्नुपर्दछ। पूजा गरेर व्रत लिँदा हामीले के के वर्जित छन् भने खानेकुरो लसुन, प्याज, गाजर, मुला, बैगुन, मुस्री दाल, कुविन्डो, खोर्सानी, अमिलो पदार्थ र तम्बाकु, सुपारी, पान आदि जति पनि धुम्रपानहरू छन् सबै वर्जित छन्। र माताको व्रत लिँदा के के खानेकुरा हो भन्दाखेरि फल, कन्दमूल र रात्रिमा एक समय मात्र भोजन गर्नुहोस्। र मातालाई प्रसन्न गर्ने मन्त्र अब म भन्दछु, पोखरीमा नुहाइकन मातालाई दर्शन गर्नुहोस् र मातालाई प्रसन्न गर्ने मन्त्र ओम एङ हिङ क्लिम कामाख्या देवाय नमः। यो मन्त्र विधिपूर्वक 27,000 पल्ट जाप गर्नुहोस् र माता त्यत्तिकै प्रसन्न हुनुहुन्छ र मनको इच्छा सिद्धि हुने, मनोकामना, मनमा आफू आफ्नो के के चाहना छ सबै इच्छा सिद्धि गर्नुहुन्छ मातालाई। र यसरी नै मातालाई प्रसन्न गरेर हजारौँ हजारौँ करोडौँ भक्तहरूले आफ्नो मनोकामना, मनको इच्छा गर्ने वरदान पाउनु भएको छ र हजुरहरूले पनि यही वरदान पाउनुहोस्। आफ्नो मन इच्छा सिद्धि गर्ने मन्त्र पनि मैले एकपटक भनिसकेको छु, फेरि एकपटक भन्नेछु। ओम एङ हिङ क्लिम कामाख्या देवाय नमो नमः। यो मन्त्र भन्दै हजुरहरूको सामु आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो र आफ्नो विचार सही प्रकारले राखिदिनुहुन्छ र मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मेरो आजको यो कथाले हजुरहरूको मन छुन सके, हजुरहरूको मनमा अलिकति पनि जग्गा बनाए।